आज हामी सुदूरपश्चिमको धनगढी कैलालीको यस्तो पावन धरतीमा उभिएका छौँ, जहाँ नेपालको संविधान बन्दै गर्दा टीकापुरमा एउटा घटना घट्यो, जो नघट्नुपर्ने घटना हो। नचाहँदा नचाहँदै पनि घटेको घटना, म त्यो घटनाप्रति दुःख व्यक्त गर्न चाहन्छु। त्यो घटनामा ज्यान गुमाउनेहरूप्रति दुःख व्यक्त गर्न चाहन्छु र म सामान्य प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, हामीले जनताको अधिकार प्राप्तिका लागि, जनताको हक हितका लागि जनताले थुप्रै आन्दोलनहरू गरेका छन्। राणा शासन पतनदेखि, पञ्चायती व्यवस्थाको पतनदेखि, बहुदलीय निर्दलीय व्यवस्थादेखि प्रजातान्त्रिक, लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दा थुप्रै जनताहरूले शहादत प्राप्त गरेका छन्। म सम्पूर्ण कैलालीवासीको तर्फबाट अनुरोध गर्न चाहन्छु सामान्य प्रधानमन्त्रीज्यूलाई, टीकापुर घटना राजनीतिक घटना हो। टीकापुर घटनालाई जाति विशेषको, समुदाय विशेषको आन्दोलनको रूपमा नभइकन सिङ्गो नेपाली जनताको, यस क्षेत्रका सबै जनताको आन्दोलनको रूपमा त्यो घटनालाई राजनीतिक घटनाको रूपमा बुझेर लालायको प्रतिवेदनलाई टेकेर मलाई लाग्छ टीकापुरवासी टीकापुरको घटनामा अन्यायमा परेकाहरूलाई हामीले न्याय दिनुपर्छ।